कन्स्ट्रक्सन
ए।
अब वाटर ट्याङ्क, रेन वाटर हार्भेस्टिङको लागि खन्ने क्रममा
अँ।
यो के भन्छ टेपुलो, जुन कि जसमा कि खम्बा अडाइन्छ, नेवारी भाषामा टेपुलो भन्छ, यो ढुङ्गाको संरचना हो।
अँ। अँ। अँ।
त्यो देखियो खन्ने क्रममा 6.5 फिटको गहिराइमा देखिएपछि मैले त्यसलाई कामदारहरूलाई काम रोक्न लगाएँ।
अँ। अँ।
यो केही होला, फेरि अर्को खन त भन्दा अर्कोतिर फेरि अलिकति अगाडि भनेको पश्चिमतिर जाँदा फेरि अर्को त्यस्तै ढुङ्गा टेपुलो भेटिएपछि अब बन्द गर है, अब सफा गर, एकपटक तल के रहेछ त हेरौँ भनेर हेर्दा फेरि त्यहाँ तेलिया इँटा, हामी चिकन अपा भन्छौँ नेवारीमा, त्यो भेटियो।
अँ। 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 अँ।
अलिकति फेरि सफा गर्दै जाँदा फ अपा भेटियो, मा अपा भेटियो।
अँ।
त्यहाँको संरचनाहरू तल वालहरू नहलिएको एकदम राम्रो वालहरू पनि भेटियो।
ए।
अनि त्यसपछि मैले तत्काल मेयरज्यूलाई मेसेज पठाएर फोन पनि गरेँ, उठाउन नभएपछि मैले मेसेज पठाएँ र यस्तो भेटिएको छ, एकपल्ट अब्जर्भ गरिदिनु होला कन्भिनियन्ट टाइममा भनेर।
अँ। अँ।
यो मङ्गलबारको कुरा हो।
अँ।
अनि गरेपछि अनि बुधबार उहाँहरू आउनुभयो।
ए।
अनि डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई पनि त्यो अगाडि नै खबर गरेँ, उहाँले पनि सबै अब्जर्भ गर्नुभयो र यो पुरातात्विक महत्त्वको हुनसक्छ, अब यसमा कन्स्ट्रक्सन गर्न हुँदैन, यसमा यो एउटा ठुलो अध्ययनको विषय हो।
ए। अँ।
यो हाम्रो सौभाग्य पनि भन्नुपर्छ कि यति खन्दा यहाँ भेटिएको, यसबाट अब फर्दर स्टडीको लागि सजिलो हुन्छ भनेर रोकेँ।
अँ। ए।
अब त्यही अनुसार अब यहाँ धेरै पुरातत्वविदहरूले पनि अब्जर्भ गरिसक्नु भएको छ, पुरातत्व विभागबाट पनि आइसक्नु भएको छ।
ए।
र सम्भवतः अब यो कहिले कसको कुन कालीन मल्ल इराकै हुनुपर्छ यो।
ए।
र यो दुईटा अर्थक्वेक 1990को, 1990को र 1890को 100 वर्ष अगाडिको भूकम्पमा अब के भएको सम्भव।
अँ। अँ। करिब करिब 200 वर्ष भयो यसो होइन?
अब हामीलाई यो त सबै उहाँले नै भन्नुहुन्छ, पुरातत्वविदहरूले भन्नुहुन्छ, हामीले त भन्ने अनुमान लगाउने मात्र हो।
अँ।
हामीसित अध्ययन गरेर यो होइन संरचनाको अध्ययन नगरिकन थाहा हुँदैन, हामीले भन्न सकिने अवस्था चाहिँ छैन।
अँ। ए।
चारैतिर 79 चोक थियो भन्ने त सुनेको थिएँ नि त, यो पर्छ कहाँ पर्छ भन्ने त्यो हामीलाई थाहा छैन।
अँ।
त्यो त यसमा पुरातत्वविदहरूले पत्ता लगाउने कुरा हो।
अँ। अँ।
त सुन्छ होला के थियो होला र समथिङ थियो होला भनेर त यो केही थिए नभएको भए त यो भवनको रिमेनिङ त भेट्दै भेट्दैन नि यो, होइन।
अँ। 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 हजुर। अब पद्म स्कुलको अगाडि नौतले दरबार छ भनेर चाहिँ सुनिन्थ्यो होइन? त्यसको तस्बिर पनि आजभोलि चाहिँ विभिन्न सामाजिक सञ्जालमा किताबमा उल्लेख गरेको छ भन्छन्। यो विद्यार्थी निकेतनको आसपासमा भएका संरचनाका बारेमा अहिलेसम्म प्रकाशनमा आएको छैन?
एउटा पिक्चर मैले यहाँ बाहिरको ल्याएको देखेको हो होइन, त्यसमा भित्रको त होइन, बाहिरको चाहिँ मैले देखेँ।
अँ।
बाहिर योभन्दा गेटभन्दा बाहिर यो अहिले गुठी संस्थान हो नि, गुठी संस्थान देख्नु भएको थियो पहिला, गुठी संस्थान त्यहाँनिरको मन्दिरहरू थियो, त्यो त मलाई पनि थाहा थियो।
अँ। पहिला गुठी संस्थानको अँ। ए।
मन्दिरहरू भएको भित्र चोकभित्र मन्दिर थियो, त्यो त मलाई पनि थाहा थियो।
अँ। हजुर। अँ।
र त्यहाँसम्मको त्यो बाउन्ड्रीसम्मको मात्र पिक्चर छ, यसपछिको छैन। त्यो एकै लाइनमा त्यहाँ मात्र देखेँ मैले, त्यसपछिको पिक्चर देखिनँ मैले।
ए। ए। अलि
त्यो थियो भन्ने कुरा भन्दा पनि कसरी गर्ने अब त्यो अनुसन्धान भएको त मलाई केही पनि थाहा भएन त्यसपछि होइन।
हजुर। ए। ए।
हामीलाई त के जोखिम छ, त्यहाँ भवन बस्न जोखिम छ, तपाईँ धेरै समस्या जोखिममा बसिरहेछौँ हामीले।
विद्यालय सञ्चालन गर्नलाई समस्या भयो, भवन बनाउनु पर्यो होइन? अँ, हो।
प्रशासन पनि त्यसैमा चलाइरहेछौँ, विद्या कक्षा पनि त्यसैमा चलाइरहेछौँ। भवन चर्किसकेको छ, यो रेड स्टिकरवाला भवन हो।
अँ। ए।
त्यसलाई त हामीले रिप्लेस गर्नुपर्छ भन्ने होइन विद्या जोखिमको।
अँ।
अब यस्तो आउँछ के, त्यो त केही पनि सोचेकै थिएन नि त।
अँ।
अहिले खन्ने क्रममा भेटेकोले हाम्रो सौभाग्य भयो, यो यति भेट्यो यहाँनिरबाट रहेछ भन्ने कुरा एउटा अब अध्ययन गर्नेहरूको लागि यसले एउटा बाटो खुल्छ मलाई जहाँसम्म लाग्छ होइन।
ए। ए। अँ। ए। ए।
यहाँबाट अब आधार तयार भयो होइन, सजिलो हुन्छ।
हजुर।
अनि मेयरजीले भ्रमण पनि गर्नुभयो यहाँ पछि बुधबार होइन, अब मङ्गलबार भेटेको उहाँलाई मैले खबर गरेको हो, अनि काम रोकेरै खबर गरेको हो।
अँ। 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 भण्डार गृह भनेर चाहिँ भनिएको थियो होइन? अभिलेखालय पनि भनिएको खबर सुनेको थिएँ।
अभिलेखालय होइन, आर्मीको हतियार गोलीगाँठा राख्ने ठाउँ म्यागजिन बगैँचासम्म भन्ने थाहा थियो, त्यो राणाकालीन भयो।
अँ। ए। ए ए। अँ। त्यो बेलाको संरचना कस्तो थियो त यहाँले भनेअनुसार?
अब त्यो बेलाको मलाई थाहा छैन, त्यो केही पनि थाहा छैन, किनकि 2016 सालमा यो भवन शिलान्यास गरेको भन्नेसम्म थाहा छ।
हतियार भण्डारण गर्ने घर होला होइन? ए। अँ।
त्यो बेला कस्तो संरचना थियो भन्ने कुरा त हामीलाई पनि थाहा भएन। त्यो कुनै पिक्चर 16 सालमा मेन भवन बनेको
2016 साल भनेपछि हर सालै भयो। ए, मेन भवन भनेको त्यो विद्यार्थी निकेतनको?
यो भवन।
ए ए।
भनेपछि 2016 सालमा स्थापना भयो यहाँ विद्यालय होइन?
होइन, 4 सालमा इस्टाब्लिस भएको, भवन बन्ने मात्र 16 सालमा, 18 सालमा सकिएको हो।
विद्यालय चाहिँ 4 सालमा स्थापना भयो।
यो तत्कालीन विश्वेश्वर प्रसाद कोइरालाले शिलान्यास गरेको भन्ने छ।
ए
म 40 सालमा बसे पनि मलाई त्यो टिचर मात्र थिएँ, मलाई केही पनि थाहा थिएन त्यस्तो कुरा।
ए
तर त्यहाँ कन्स्ट्रक्सन्समा के भयो मलाई थाहा भएन त्यो।
ए अब भनेपछि यहाँकै पहलमा चाहिँ अब इतिहास खोतलिएको छ, प्रमाणहरू भेटिएको छ होइन? अब कतिपय विज्ञहरूले भनेका गर्छन् यस्तो ऐतिहासिक क्षेत्रमा विद्यालय राख्नु हुँदैन, स्थानान्तरण गर्नुपर्छ भन्छ नि, के लाग्छ त्यहाँ?
अब यो कुरा मैले भन्ने कुरा होइन, यहाँको जनसमुदायसँग सोध्ने कुरा हो, होइन? यो समुदायको विद्यालय हो।
समुदायकै विद्यालय हो होइन?
यो जनसमुदायले अब यसको स्थापनाका लागि दिलो ज्यान दिएका, ज्यान प्राण दिएका, यसको लागि गर्नुभएकाहरूसँग सोध्ने हो, होइन? र यो यसमा म पनि त्यसमा सहभागी हुन्छु। मैले नभन्ने भन्ने भन्दा पनि जनसमुदायले जे भन्छ त्यही गर्ने हो त।
ए
दर्शक समुदायको लागि त अब भेटिएको हो यो ऐतिहासिक महत्त्वको। अब यदि योसँग विज्ञ अब यतिकै हेरेर त यसमा हेर्ने केही कुरा छैन, यसमा अध्ययन गर्ने कुरा हो यो त, होइन?
ए
अध्ययन गर्नेको लागि त यही निकै महत्त्वको कुरा विषय बनेको छ।
हजुर
अध्ययन गर्न चाहनुहुनेहरूले अब योसँग विज्ञ, यसका विज्ञ, त्यो पनि अध्ययनमा पनि यसका विज्ञहरू हुनुहुन्छ नि, उहाँहरूले एकपल्ट हेरेर यो कुन एराको हो, के भएको हो, यो अन्वेषण गरेर, अध्ययन अन्वेषण गरेर कुनै फाइन्डिङ्सहरू लेखिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
ए ए
कन्स्ट्रक्सन अब वाटर ट्याङ्क, रेन वाटर हार्भेस्टिङको लागि खन्ने क्रममा यो के भन्छ टेपुलो, जुन कि जसमा कि खम्बा अडाइन्छ, नेवारी भाषामा टेपुलो भन्छ, यो ढुङ्गाको संरचना हो। त्यो देखियो खन्ने क्रममा 6.5 फिटको गहिराइमा देखिएपछि मैले त्यसलाई कामदारहरूलाई काम रोक्न लगाएँ। यो केही होला, फेरि अर्को खन त भन्दा अर्कोतिर फेरि अलिकति अगाडि भनेको पश्चिमतिर जाँदा फेरि अर्को त्यस्तै ढुङ्गा टेपुलो भेटिएपछि अब बन्द गर है, अब सफा गर, एकपटक तल के रहेछ त हेरौँ भनेर हेर्दा फेरि त्यहाँ तेलिया इँटा, हामी चिकअपा भन्छौँ नेवारीमा, त्यो भेटियो। अलिकति फेरि सफा गर्दै जाँदा फ अपा भेटियो, मा अपा भेटियो। त्यहाँको संरचनाहरू तल वालहरू नहलिएको एकदम राम्रो वालहरू पनि भेटियो।
ए
अनि त्यसपछि मैले तत्काल मेयरज्यूलाई मेसेज पठाएर फोन पनि गरेँ, उठाउन नभएपछि मैले मेसेज पठाएँ र यस्तो भेटिएको छ, एकपल्ट अब्जर्भ गरिदिनु होला कन्भिनियन्ट टाइममा भनेर। यो मङ्गलबारको कुरा हो। अनि गरेपछि अनि बुधबार उहाँहरू आउनुभयो।
ए
अनि डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई पनि त्यो अगाडि नै खबर गरेँ, उहाँले पनि सबै अब्जर्भ गर्नुभयो र यो पुरातात्विक महत्त्वको हुनसक्छ, अब यसमा कन्स्ट्रक्सन गर्न हुँदैन, यसमा यो एउटा ठुलो अध्ययनको विषय हो।
ए
यो हाम्रो सौभाग्य पनि भन्नुपर्छ कि यति खन्दा यहाँ भेटिएको, यसबाट अब फर्दर स्टडीको लागि सजिलो हुन्छ भनेर रोकेँ।
ए
अब त्यही अनुसार अब यहाँ धेरै पुरातत्वविदहरूले पनि अब्जर्भ गरिसक्नु भएको छ, पुरातत्व विभागबाट पनि आइसक्नु भएको छ र सम्भवतः अब यो कहिले कसको कुन काली मल्ल इराकै हुनुपर्छ यो।
ए ए
र यो दुईवटा अर्थक्वेक 1990को 1990को र 1890को 100 वर्ष अगाडिको भूकम्पमा अब के भएको सम्भव।
करिब करिब 200 वर्ष भयो यसो होइन?
अब हामीलाई यो त सबै उहाँले नै भन्नुहुन्छ, पुरातत्वविदहरूले भन्नुहुन्छ, हामीले त भन्ने अनुमान लगाउने मात्र हो। हामीसित अध्ययन गरेर यो होइन संरचनाको अध्ययन नगरिकन थाहा हुँदैन, हामीले भन्न सकिने अवस्था चाहिँ छैन।
ए
तर उहाँहरूलाई हुन्छ, पुरातत्वविदहरूले यो पत्ता लगाउनु होला, यहाँको स्ट्रक्चरहरू हेरेर गर्नु होला। हामीले त अनुमान गर्ने र हामीले सुनेको कुरामा मिलेको कुरा मात्र भन्ने हो।
ए
सुनिआएको कुरा के भयो भने 1990 सालमा ठुलो भूकम्प आउने बेलामा जति भत्किएका घरहरू यहाँ पुरिएको भन्ने कुरा सुनियो एउटा, होइन?
ए घरमा त कि मठ मन्दिरै थियो?
भत्किएका होइन, त्यो त थाहा भएन कि मैले भनेको यो 90 सालको भूकम्पमा यो स्कुल एरियामा सफा के अरे यसका रिमेनिङ्सहरू जुन भयो नि त, भत्किएका घरहरूको रिमेनिङहरू पुरेको भन्ने कुरा यहाँ भयो एउटा, होइन?
ए
अनि त्यसपछि त्यो कुरा र अहिले हामीले यहाँ खन्दा वरिपरिको अरू जमिनहरू पनि अब कन्स्ट्रक्सनको लागि खन्ने क्रममा यस्तै कुरुवा इँटाहरू मात्र भेटिनुले पनि त्यो कुरालाई प्रमाणित गर्छ कि सुनेको कुरालाई प्रमाणित गर्छ कि जस्तो लाग्यो मलाई। त्यो त अब म यसको विज्ञ पनि होइन, यो मैले सुनेको कुरा मात्र भन्ने हो होइन।
ए ए अँ
र त्यसपछि अब मलाई के लाग्यो, मलाई लागेको यो मेरो आफ्नो एनालाइसिस हो, म त्यसको विज्ञ होइन भनिरहेको छु, मेरो अध्ययन पनि छैन यसमा, मैले त्यो भन्न पनि मिल्दैन, मैले आफ्नो सुनेको कुरा भन्ने मात्र हो।
अँ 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 अँ
त्यसमा के लाग्यो भने 1990 सालमा यो पुरेको हो भने यहाँका सबै जस्तो अहिले 72 सालको भूकम्पमा घर भट्के जस्तै पुरिएको हो भने त्यो बेला नै त्यो यो भग्नावशेष भइसकेको हुनुपर्छ, नभए यहाँ पुरिँदैन होला कि, एउटा अनुमान गरेको।
अँ ए विद्यालय बनाउँदाखेरि पनि पुर्या होला नि होइन?
भनेपछि त्यो यति पुरिँदैन। विद्यालय बनाउँदा यो सबै जमिनमा, यो बुझ्नु भएन तपाईँले, यहाँको सबै जमिनमा यस्तो पुरिएको इँटा छ भन्छ कि 90 सालको भूकम्पमा पुरिएको भन्छ, सुनेको कुरा हो यो होइन।
अँ अँ ए अँ ए ए
र त्यो हो कि किन हो कि जस्तो किन लाग्छ भने यहाँ खन्यौँ हामीले यस्तै भेटियो, त्यहाँ अर्को ट्याङ्क खन्दा त्यहाँ त केही भेटिएको थिएन, यस्तै माटो चाहिँ यस्तै पुरुवा माटो मात्र भेटिनुको अर्थ हो कि त्यो 90 सालमा पुरेकै हो कि जस्तो लाग्यो मलाई।
अँ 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 ए
त्यो बेला बाँकी भएको फाल्ने जुन छ नि त्यही राखेको हो कि जस्तो लाग्यो।
ए ए अँ ए अब
त्यसो भए त्यो 90 साल अगाडि नै यो भग्नावशेष भइसकेको हुनुपर्छ कि जस्तो लागेको मलाई लागेको, मेरो अध्ययन छैन।
ए त्यही त 90 सालसम्मको त कतिपय ठाउँमा फोटोहरू पनि पाउँछ, इतिहासमा लेखिएको हुन्छ भन्छन् होइन? यो विषयमा, यो विद्यार्थी निकेतनको प्राङ्गणको विषयमा त्यस्तो कुनै उल्लेख थिएन?
हाम्रोसित विद्यालयसित त्यस्तो कुनै लेख छैन।
ए
विद्यालयसित के लेख छ भने यसको हिस्ट्रीमा यो म्यागजिन बगैँचा हो, राणाकालीन बगैँचा हो, हात हतियार राख्ने बगैँचा त्यो बेला लिएको भन्नेसम्म छ।
ए ए राणाकालसम्मको इतिहास।
त्यो हामीसितको अभिलेखमा त्यति पनि। राणाकालसम्ममा म्यागजिन बगैँचा भन्छ यसको नाम।
ए
सापुकोठी भयो होइन, सापुकोठासँगैको भयो, साकोठा त्यसरी भयो होइन, लाइब्रेरीको सापुकुठी भनेको नेवारीमा लाइब्रेरी हो, यो लाइब्रेरीको ठाउँ हो पनि भन्छ होइन, किनकि यो एरियाको नाम नै साकोठा भनेको अपभ्रंश
ए पृथ्वीनारायण शाहले भक्तपुर कब्जा गरे बेला चाहिँ जलाएको ठाउँ भनेको यहीँ हो?
यही हो, जलाएको ठाउँ भन्ने यही हो।
ए
यो पृथ्वीनारायण शाहले लाइब्रेरी जलाएको भन्ने यहाँ सुनेको, कति हप्ता, 4 हप्ता कि कति जलेको थियो भन्ने सुन्छु यो होइन, यो यही हो भन्छ किनकि साफुकोठा यही, यहाँको साफुकोठा भन्ने त अपभ्रंश यही हो, यही सराउन्डिङ नै होला साकोठा भएको कारणले गर्दा, किनकि साफुकोठाको अहिले पनि रिमेनिङ बाँकी छ भन्ने भयो नि त, अहिले पनि बाँकी छ भन्ने भयो नि।
अँ ए साँपखोता भएको कारण होइन? हजुर अँ ए त्यही त यो ऐतिहासिक क्षेत्र होइन, यहाँले चाहिँ यहाँ हाम्रो वासुदेव सरको नाममा पनि भवन बनाइसक्नु भएको छ। यो भवन बनाउँदाखेरि त्यस्तो केही उल्लेख थिएन अथवा केही देखिएको थिएन?
त्यो देखिएको भए त अब यो भवन बनाउने वासुदेव सरको नाममा पछि राखेको हो भवन, पछि एउटा उहाँले यो विद्यालयलाई दिनुभएको योगदानको लागि त्यो कदर गरेर व्यवस्थापन समितिले बनाइसकेको नामलाई नामाकरण गरिदिनु भएको हो।
अँ अँ नामाकरण गरेको। ए
र यो भवन बनाउने क्रममा त्यस्तो केही भेटिएको भए त मै थिएँ त्यो बेला, मैले त्यही बेला पनि खबर गर्थेँ होला।
ए ए
अहिले त्यो बेलासम्मबाट अब कतै लोकेसनमा पऱ्यो होला।
यहाँकै बेलामा बनेको थियो यो भवन है?
यो भवन 67मा बनेको,
ए त्यति बेला चाहिँ त्यस्तो केही देखिएको थिएन?
केही पनि भेटिएको थिएन।
ए
भेटिएको भए त अहिले भने जस्तै मैले काम रोकिहालेँ नि होइन, रोकिहालेँ जस्तै त्यो बेला।
ए ए
अब त्योभन्दा अगाडि के के भयो त्यो त मलाई थाहा भएन होइन, रिमेनिङहरूको सम्बन्धमा।
ए त्यति बेला यो घर बनाउँदा यति गहिराइमा जग खनेको थिएन होला नि त होइन?
यो 6 फिट सम्म कति फिट भयो त्यो त मेजरमेन्टले त हेर्नुपर्छ, मेजरमेन्ट त हामीसित छ, हेर्नुपर्छ त्यो कति फिट गयो भन्ने कुरा।
दुई तलाको लागि त्यति धेरै जग खन्ने थिएन होला होइन?
हामीसित
पहिला भूकम्पपछि यहाँ चाहिँ सर्वेको लागि विभिन्न मिसिन ल्याएर पनि जमिन मुनि के छ भनेर हेर्न आएको थिएन होइन?
यहाँ गरेको थिएन, केही पनि गरेको थिएन।
यहाँ किन हेर्नु भएन?
मलाई त त्यो थाहा भएन किन भन्ने कुरा त यहाँ आउनुभएको भए हामीले गराउँथ्यो होला, यहाँ त आउनु होइन।
तपाईँलाई थाहा थियो नि यो त साँपकोठा होइन?
मलाई थाहा थियो कि मलाई भूकम्पपछि यहाँ केही गर्छु भनेर कोही आउनुभएको थिएन सम्बन्धित निकायबाट।
ए हो ए
आउनुभएको भए त गराइहाल्थेँ।
ए तपाईँलाई पनि केही त्यो विषयमा जानकारी नै थिएन होइन? कतिपयले यो के भण्डार गृह भनेर नै भनिएको थियो होइन? अभिलेखालय पनि भनेको खबर सुनेको थिएँ।
अभिलेखालय होइन, आर्मीको हतियार गोलीगाँठा राख्ने ठाउँ म्यागजिन बगैँचासम्म भन्ने थाहा थियो, त्यो राणाकालीन भयो।
ए ए ए अँ त्यो बेलाको संरचना कस्तो थियो त यहाँले भनेअनुसार?
अब त्यो बेलाको मलाई थाहा छैन, त्यो केही पनि थाहा छैन, किनकि 2016 सालमा यो भवन शिलान्यास गरेको भन्नेसम्म थाहा छ।
हतियार भण्डारण गर्ने घर होला होइन? ए अँ
त्यो बेला कस्तो संरचना थियो भन्ने कुरा त हामीलाई पनि थाहा भएन। त्यो कुनै पिक्चर 16 सालमा मेन भवन बनेको
2016 साल भनेपछि हालसालै भयो। ए मेन भवन भनेको त्यो विद्यार्थी निकेतनको?
यो भवन
ए ए भनेपछि 2016 सालमा स्थापना भयो यहाँ विद्यालय होइन?
होइन, 4 सालमा इस्टाब्लिस भएको भवन बन्ने मात्र 16 सालमा, 18 सालमा सकिएको हो। यो तत्कालीन विश्वेश्वर प्रसाद कोइरालाले शिलान्यास गरेको भन्ने छ भवनको।
ए अब भक्तपुरको ऐतिहासिक विद्यालय छ होइन?
हजुर,
यो बेला चाहिँ यो क्षेत्र झनै ऐतिहासिक छ, पुरातात्विक महत्त्वपूर्ण छ भनेर भनिएको छ।
हजुर
अब नयाँ भवन बनाउने अथवा यहाँ योजना पनि छ भन्छन्। पटक पटक पुनर्निर्माणको कार्य पनि ओझेलमा रहेको छ, त्यही कारणले होइन, के छ पछिल्लो चरणमा के हुँदैछ?
हजुर। अब हामीले नगरपालिकाको मेयरजीहरूसँगकोमा धेरै पटक हामीले पटक पटक छलफल गरिसकेका छौँ यो सम्बन्धमा। र हामीले अहिले डाची के अरे वज्रबाट बनाउने गरेर नक्सा राखेका छौँ। त्यो नक्सा हुने पास हुने क्रममा छ, वडाबाट अब सकिसकेको छ। त्यो भनेको पुरानै शैलीको दरबार शैलीको बनाउने उसमा हामीले नक्सा हालेका छौँ।
हजुर। ए अब 90 साल अगाडि होइन, यो पहिला चाहिँ अब यहाँले भने जस्तै यो भण्डारण क्षेत्र अथवा हतियार भण्डारण गर्ने क्षेत्र भनेर चाहिँ जुन यहाँले सुन्नुभएको छ नि, त्यो बेलाको अवस्था कस्तो थियो, कहाँ कहाँ के थियो, मठ मन्दिर भवनहरू कस्तो थियो, त्यो बारेमा अनुसन्धान भइसकेर नयाँ भवन बनाउन खोज्नु भएको कि अब नभइकन आफ्नै शैलीले बनाउन खोजेको?
हजुर। अब के थियो भन्ने कुरा भन्दा पनि कसरी गर्ने अब त्यो अनुसन्धान भएको त मलाई केही पनि थाहा भएन त्यसपछि होइन।
हजुर। ए ए
हामीलाई त के जोखिम छ, त्यहाँ भवन बस्न जोखिम छ, धेरै समस्या जोखिममा बसिरहेछौँ हामीले।
विद्यालय सञ्चालन गर्नलाई समस्या भयो, भवन बनाउनु पर्यो होइन? हो।
प्रशासन पनि त्यसैमा चलाइरहेछौँ, विद्या कक्षा पनि त्यसैमा चलाइरहेछौँ। भवन चर्किसकेको छ, यो रेड स्टिकरवाला भवन हो।
ए
त्यसलाई त हामीले रिप्लेस गर्नुपर्छ भन्ने होइन विद्या जोखिमको।
अँ अँ
अब यस्तो आउँछ के, त्यो त केही पनि सोचेकै थिएन नि त। अहिले खन्ने क्रममा भेटेकोले हाम्रो सौभाग्य भयो, यो यति भेट्यो यहाँनिरबाट रहेछ भन्ने कुरा एउटा अब अध्ययन गर्नेहरूको लागि यसले एउटा बाटो खुल्छ मलाई जहाँसम्म लाग्छ होइन।
ए ए अँ ए ए
यहाँबाट अब आधार तयार भयो होइन, सजिलो हुन्छ।
हजुर।
अनि मेयरजीले भ्रमण पनि गर्नुभयो यहाँ पछि बुधबार होइन, अब मङ्गलबार भेटेको उहाँलाई मैले खबर गरेको हो, अनि काम रोकेरै खबर गरेको हो।
अँ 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 ए नभए त्यो नभेटेको भए अथवा यसलाई चाहिँ व्यवस्था गरिदिएको भए के यहाँ के बन्थ्यो होला?
अनि मङ्गलबार उहाँले भेट्नुभयो होइन। त्यसरी व्यवस्था गर्ने यो नभेटेको भए त केही पनि छैन नि। यहाँ उहाँ भनेको रेन वाटर हार्भेस्टिङको लागि, यो रेन वाटर हार्भेस्टिङको लागि हामीले खाडल खनेका थियौँ कि, अनि यसमा एउटा पानी ट्याङ्की भन्थ्यो, सानो पानी ट्याङ्की 2000 12,000 लिटरको
होइन, यो भेटेर पनि यदि अँ अँ ए ए ए यदि यो ऐतिहासिक बसे देखेर पनि आँखा चिम्लिदिएको भए यहाँ पानी ट्याङ्की बन्थ्यो, इतिहासले चाहिँ हराउँथ्यो होइन?
अनि भन्थ्यो। त्यो गरिनँ किनकि मेरो यो मेरो नागरिक कर्तव्य हो, मलाई त्यो बुझ्नु पर्ने होइन।
अँ अँ अँ
मैले त्यो पहिला पनि के सुनेको थिएँ भने यहाँ कुनै कन्स्ट्रक्सन गर्ने बेलामा केही त्यस्तो रिमेनिङहरू भेटेको थियो रे भन्ने सुनेको थिएँ होइन।
ए
अनि त्यो बेला पनि मलाई मनमा लागेको थियो यो नागरिक कर्तव्य हो, हामीले भनिदिनुपर्छ यो कुरा, यसलाई यसरी गर्नुहुन्छ हुँदैन भनेर मैले यो भनिदिएको।
अँ अँ अँ
यो आएपछि त यो केही छ यो भन्ने, किनकि यहाँ कहिले 79 चोकको कुरा छ, कहिले दरबार त्रिपुरा दरबार थियो भन्थ्यो सुन्छु होइन।
अँ अँ अँ
अब केही त समथिङ त होला, नभए त यसरी देखिँदैन। किन यसको इँटाको साइज सबै हेर्दा त सामान्य मान्छेको घर हुँदै होइन, यो हुँदै होइन, इँटाको साइजबाटै त्यही भन्छ।
अँ ए
किनकि हामीले त्यहाँ इँटा पनि निकालिरहेछौँ त, तेलिया इँटा हामीले अहिले निकालेको छौँ, यति हेभी छ त्यो।
अँ अँ
अनि त्यसपछि डाची अपा निकालिरहेछौँ, त्यो पनि हेभी छ, त्यो तपाईँलाई देखाउँछु म, त्यो इँटाको नमुनाहरू देखाउँछु त्यसको लागि।
ए अँ ए
त्यस कारण यो सामान्य मान्छेको घर त हुँदै होइन, यो दरबारै होला सम्भवतः।
अँ ए अब दरबार क्षेत्रसँगै छ होइन? अब यहाँले सुन्नुभए अनुसार चाहिँ के हुनसक्छ? यहाँले भण्डारगृहको रूपमा चाहिँ व्याख्या गर्नुभयो, हतियार राख्ने ठाउँ होइन?
होइन रे सुन्छु है, म्यागजिन बगैँचा भन्ने सुन्छु है।
ए
अनि मैले पनि त सुन्ने हो, म पनि त्यो बेलाको भयो।
ए त्यो त राणाकालसम्मको कुरा भयो होइन? त्योभन्दा अगाडि के होला होइन? त्यो विषय अध्ययनको
त्योभन्दा अगाडि त यहाँ अब हामीले सुनेको इतिहास तपाईँले पनि बुझ्नुभएको होला, तपाईँ पनि भक्तपुरको हुनुहुन्छ होइन, सुन्नुभएको होला।
अँ
यहाँ चारैतिर 79 चोक थियो भन्ने त सुनेको थिएँ नि त, यो पर्छ कहाँ पर्छ भन्ने त्यो हामीलाई थाहा छैन।
अँ
त्यो त यसमा पुरातत्वविदहरूले पत्ता लगाउने कुरा हो।
अँ अँ
त्यो सुन्छ होला के थियो होला र समथिङ थियो होला भनेर त यो केही थिए नभएको भए त यो भवनको रिमेनिङ त भेट्दै भेट्दैन नि यो होइन।
अँ अँ हजुर। अब पद्म स्कुलको अगाडि नौतले दरबार छ भनेर चाहिँ सुनिन्थ्यो होइन? त्यसको तस्बिर पनि आजभोलि चाहिँ विभिन्न सामाजिक सञ्जालमा किताबमा उल्लेख गरेको छ भन्छन्। यो विराटी निकेतनको आसपासमा भएका संरचनाका बारेमा अहिलेसम्म प्रकाशनमा आएको छैन?
एउटा पिक्चर मैले यहाँ बाहिरको ल्याएको देखेको हो होइन, त्यसमा भित्रको त होइन, बाहिरको चाहिँ मैले देखेँ। बाहिर योभन्दा गेटभन्दा बाहिर यो अहिले गुठी संस्थान हो नि, गुठी संस्थान देख्नु भएको थियो पहिला, गुठी संस्थान त्यहाँनिरको मन्दिरहरू थियो, त्यो त मलाई पनि थाहा थियो।
पहिला गुठी संस्थानको ए
मन्दिरहरू भएको भित्र चोकभित्र मन्दिर थियो, त्यो त मलाई पनि थाहा थियो।
हजुर।
अरू त्यहाँसम्मको त्यो बाउन्ड्रीसम्मको मात्र पिक्चर छ, यसपछिको छैन। त्यो एकै लाइनमा त्यहाँ मात्र देखेँ मैले, त्यसपछिको पिक्चर देखिनँ मैले।
ए ए अहिले विद्यालय, यो विद्यालयको पछाडि जगन्नाथ मन्दिर पनि छ भन्छ नि होइन?
हजुर
त्यहाँ चाहिँ मठ मन्दिरकै आसपासमा धेरै संरचना छ भनेर भनिन्छ नि होइन?
हजुर।
यो विषयमा अब के गर्दा प्रभावकारी हुन्छ होइन? अब विज्ञहरू आइसक्नु भएको छ, सरकारी निकायको ध्यान आकर्षित भइसकेको छ होइन?
हजुर,
विद्यालयले यसलाई कसरी सम्पादन गर्छ?
होइन, यो विद्यालयको कुरा मात्र होइन, यो सम्पदा विद्यालयभित्र मात्र सीमित भएको होइन, यो त होइन देशको एउटा सम्पदा हो नि त। विद्यालयले गर्छ के गर्छ भन्ने कुरा त यो विद्यालयको अधिकार क्षेत्रभित्र मात्रको कुरा होइन, होइन। यो जगन्नाथको कुरा त अझ हामीभन्दा बाहिरकै कुरा हो, त्यो विद्यालय परिसरभन्दा बाहिरकै कुरा हो। त्यसमा त अब जो जो सम्बन्धित निकायहरू छन् नि त, त्यहाँले भग्नावशेष खोतलेर मात्र होइन, एउटा लुम्बिनी जस्तै बनाइदिए त राम्रो हुन्थ्यो नि त। त्यसको लागि बजेट के कन्स्ट्रक्सन्स नै गरिदियो भने संरचना तयार खोतलेर मात्र पनि भएन, त्यसलाई संरक्षण गर्नु पर्यो, प्रिजर्भेसन गर्नु पर्यो। अनि त्यो चाहिँ गरेन भने त खोतलेर त्यतिकै छोड्नको त त्यति मतलब हुँदैन, त्यसलाई प्रिजर्भ गरिदिनु न त, एउटा अध्ययनको विषय हुनसक्छ यो।
अब यो क्षेत्र ऐतिहासिक क्षेत्र हो, यहाँले थाहा छ, साफोकोठी भनेर चाहिँ भनिएको ठाउँ पनि हो होइन। त्यो हिसाबमा वरपर चाहिँ जगन्नाथ मन्दिर, यता फसिदिएको शिव महादेव पनि छ होइन, लापा दिएको पनि छ, आसपासमा धेरै संरचनाहरू छन्। त्यो हिसाबमा यो क्षेत्रमा पनि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ नि होइन?
अब यो अनुसन्धानकै विषय छ भने नि मलाई के होला, अब यति देखिएपछि त केही छ भने त यसले प्रमाणित गर्यो नि त। अब के छ भन्ने कुरा त हामीलाई थाहा भएन नि त, केही छ भन्ने कुरा मात्र थाहा भयो नि।
अब थप अध्ययन अनुसन्धान कसरी गर्नु पर्ला त, के भन्नुहुन्छ?
अब त यो सम्बन्धित निकायले राष्ट्रिय स्तरमा जानु पर्यो यो, होइन। यसको लागि त विभागहरू नै छ होइन, यसकै लागि खडा गरेका सरकारी निकायहरू छन् नि त। अब उहाँहरूले यसको लागि बजेट एलोकेट गर्नु पर्यो, के गर्नु पर्यो गरेर उहाँहरूले जाने हो, पोलिसी निर्माण गर्ने उहाँहरूको हो होइन, उहाँहरूले गर्नु पर्यो। अब
अहिले यो ठाउँ कति क्षेत्रफलमा ओगटिएको छ?
यो 7 रोपनीमा छ।
7 रोपनी क्षेत्रफल छ। यता अगाडिको भवनहरू पनि बनिसकेको छ ढलान गरेर होइन। यहाँ
अगाडिका भवनहरू भनेको
यता वरपरको भवनहरू पनि बनिसकेको छ।
ढलान गरेर बनेको भवन भनेको यही एउटा बिल्डिङ मात्र छ, कुनै पनि ढलान गरेर बनेका बिल्डिङहरू छैन यहाँ।
ए, यो पसल भएको पनि यतैको हो नि होइन?
यो चाहिँ यतै हो, यतैको हो, हजुर हो।
ए हजुर, भनेपछि यो जम्मा जम्मी 7 रोपनीमा छ।
त्यो एउटा यो 46 सालमै, 45 साल, 44 सालमै बनेका हुन् तिनीहरू, 45 सालमै, 44-45 सालमै बनेका।
ए, त्यति बेला नै ध्यान दिनुपर्ने, ध्यान दिन सकेन भन्ने हो नि होइन?
अब त्यो बेलाको मलाई थाहा भएन, म आएको भन्दा पछिको कुरा भयो, अगाडिको कुरा भयो, मैले उ गर्नुभएको भन्दा पनि अगाडिको कुरा भयो त्यो।
ए ए भनेपछि म्याम कति सालदेखि यता?
म 40 सालमा बसे पनि मलाई त्यो टिचर मात्र थिएँ, मलाई केही पनि थाहा थिएन त्यस्तो कुरा।
ए
तर त्यहाँ कन्स्ट्रक्सन्समा के भयो मलाई थाहा भएन त्यो।
ए अब भनेपछि यहाँकै पहलमा चाहिँ अब इतिहास खोतलिएको छ, प्रमाणहरू भेटिएको छ होइन। अब कतिपय विज्ञहरूले भन्ने गर्छन् यस्तो ऐतिहासिक क्षेत्रमा विद्यालय राख्नु हुँदैन, स्थानान्तरण गर्नुपर्छ भन्छ नि, के लाग्छ त्यहाँ?
अब यो कुरा मैले भन्ने कुरा होइन, यहाँको जनसमुदायसँग सोध्ने कुरा हो होइन। यो समुदायको विद्यालय हो, यो जनसमुदायले अब यसको स्थापनाका लागि दिलो ज्यान दिएका, ज्यान प्राण दिएका, यसको लागि गर्नुभएकाहरूसँग सोध्ने हो होइन।
समुदायकै विद्यालय हो होइन?
र यो यसमा म पनि त्यसमा सहभागी हुन्छु। मैले नभन्ने भन्ने भन्दा पनि जनसमुदायले जे भन्छ त्यही गर्ने हो त होइन।
ए अब पछिल्लो चरणमा नयाँ भवन बनाउने योजना थियो, योजना कस्तो बनिरहेको हो?
नयाँ भवन हामीले डाची अपाल के अरे वज्रले बनाउने नक्सा राखेका छौँ।
ए, यही अब पुरानो भवनलाई भड्काएर नयाँ भवन बनायो कि यो?
अब यो नभए त्यही भवनमा, त्यही त, किनकि पुरानो भवन अहिले त्यो जोखिम ज्यान मोलेर नै राखेका छौँ त्यो होइन, त्यहाँ बस्न योग्य नै छैन, त्यो चिरा परेछ, ढल्किया छ र ठाउँ स्थान अभावको कारणले त्यहाँ बसिरहेछौँ।
ए
र अब यसमा हामीले वज्रले बनाउने योजना राखेका छौँ, शारदा विद्या स्कुल जस्तै, अनि नक्सा राखिसकेका छौँ। हाम्रो अब अन्तिम चरणमा छ नक्सा पास।
त्यही त शारदा विद्यालयको आसपासको संरचनाको बारेमा त इतिहासमा नै लेखिएको पाइयो भनेर भन्छन्, त्यही अनुसार बनाउने भनेर भनियो होइन।
हजुर।
त्यो हिसाबमा अब यो विद्यार्थी निकेतनको क्षेत्रमा पनि अध्ययन अनुसन्धान गर्नु पऱ्यो होइन?
अनि शारदा मलाई थाहा भएन त्यो शारदा कसरी मा के संरचना भेट्यो, के इतिहास पायो, त्यो त थाहा भएन मलाई। अनि यहाँ चाहिँ पुरातात्विक महत्त्वको ठाउँ भएको कारणले गर्दा यो हामीले सम्पदा क्षेत्र भएको कारणले गर्दा सिमेन्ट जोडाइले नबनाइकन माटो जोडाइले बनाउने नक्सा राखेको हो।
ए त्यही त अब त्यसमा पनि पुनर्विचार गर्न आवश्यक देखियो कि अब त्यही अनुसार अगाडि बढ्ने योजना हो यो देखिएपछि, यो भेटिएपछि होइन?
अब हामीले एक्लो निर्णय गर्न सकिँदैन, यो भेटिएको भनेको मङ्गलबारको हो। हामीले व्यापक छलफल अब यसका स्टेक होल्डरसित गरेर जानुपर्छ र त्यहाँबाट कस्तो सल्लाह आउँछ, के निर्णय आउँछ, त्यही अनुसार अगाडि बढ्ने हो।
ए थप अरू के के कुराहरू चाहिँ देखिएको छ यहाँ म्याम?
अरू अहिले खनेको यति हो, खनेर देख्यो, अब अन्त खनेकै छैन होइन। अब एउटा देखेको भन्ने कुरा यो खम्बा यो जुन छ नि तपाईँले देख्नुभयो यता यो ढुङ्गाको, यो चाहिँ यो 54 सालमा यता बाउन्ड्री खन्ने बेलामा भेटिएको भने यो त मलाई अहिले सुनेको है, 52 54 50 51 52को होला, त्यो बेला निकालेको भन्छ, यतातिरको बाउन्ड्रीमा खनेको बेलामा भन्छ
ए ए ए ए ए त्यति बेला नै देखिएको थियो। ए ए ए ए भनेपछि यहीँ यो त ढुङ्गा मात्रै देखियो पहिला।
होइन, त्यो ढुङ्गा निकालेको भन्ने कुरा भयो, निकालेको त्यो बेला, किनकि यो ढुङ्गामा पनि पाल छ नि, हेर्नुहोस् यसमा पनि पाल छ, त्यसरी नै के भन्छ टेपुलो
ए ए ए ए अँ ए अँ अँ
जस्तै एउटा मात्र पाल छ, सम्भवतः अर्को पाल अन्टकट्टै होला यो,
ए भनेपछि यस्तो संरचनाहरू त खन्दै गयो भने भेट्न सकिन्छ होइन?
किनकि यो सम्पदा क्षेत्र हो, यहाँ मात्र होइन, यहाँ सम्पदा क्षेत्रमा अन्त खन्यो भने पनि आउला कि होइन, यहाँको मात्र कुरा भएन।
अँ ए ए ए
यो त अझ यो विद्यालय भएकोले यति संरक्षित भयो भन्छु म होइन।
अँ ए
अब प्राइभेट प्रपर्टी भएको भए त सिमेन्टले गरिसकेको भए अहिलेको संरचना अर्थक्वेक रेसिस्टेन्स भवन बनाउने क्रममा त योभन्दा एक तला तल जान्छ, त्यो त जग्गै देखिसकिन्छ होइन।
अँ अँ अँ
यो त अब विद्यालय भएकोले यो बाँकी रह्यो।
ए अब ऐतिहासिक प्रमाणहरू भेटिएपछि यहाँ त अझ सेक्युरिटी दिनुपर्ने होला, सुरक्षा दिनुपर्ने होला होइन? त्यसपछिको जिम्मेवारी कसले सम्हाल्छ?
अब हामीलाई पुरातत्व विभागले एउटा चिठी दिनुभएको छ होइन, अहिलेलाई निर्माण रोक्नु भनेर।
अँ अँ अँ
मैले त यो उहाँले दिन अगाडि नै रोकिदिएको हो होइन।
ए ए
अनि त्यसपछि के छ भने अहिले उहाँहरूले प्लास्टिकले छोपेर प्लास्टिक राखेर अहिले यसलाई त्यतिकै पुरिदिनु भन्नुभएको छ, किनकि बच्चाहरू खस्ने जोखिम भएकोले, यो त जोखिम छ नि त, यो बच्चाहरू एकदमै छ, यो त एकदम पानी नपरेर अस्ति जस्तै पानी परेको भए अझै जोखिम बढ्थ्यो।
अँ ए ए ए ए विद्यालय सञ्चालन भइरहेछ? ए अँ ए
अनि उहाँले यसै पुरिदिनु भन्नुभएको छ। उहाँले अब पछि कहाँ अब एउटा अर्को प्रोजेक्ट बाँकी छ, त्यसपछि गर्ने भन्ने कुरा अब त्यो त थाहा भएन, उहाँहरूको पोलिसी लेभल त्यो बोल्ने कुरा पनि भएन।
ए ए भनेपछि अब थप अध्ययनका लागि योजना बनाउनु पर्ने भयो होइन उहाँहरूको चाहिँ?
उहाँहरूको अब त्यसको सरकारले नै एउटा छुट्टै विभाग राखिदिएको छ भने त गर्नुहुन्छ होला नि उहाँहरूले।
अँ अँ ए अब यहाँ चाहिँ यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ होइन?
हजुर
अब यो चर्चाको विषय बनिसकेको छ, दर्शक समुदायमा के भन्नुहुन्छ?
हजुर। दर्शक समुदायको लागि त अब भेटिएको हो यो ऐतिहासिक महत्त्वको। अब यदि योसँग विज्ञ अब यतिकै हेरेर त यसमा हेर्ने केही कुरा छैन, यसमा अध्ययन गर्ने कुरा हो यो त होइन।
ए
अध्ययन गर्नेको लागि त यही निकै महत्त्वको कुरा विषय बनेको छ।
हजुर
अध्ययन गर्न चाहनुहुनेहरूले अब योसँग विज्ञ, यसका विज्ञ, त्यो पनि अध्ययनमा पनि यसका विज्ञहरू हुनुहुन्छ नि, उहाँहरूले एकपल्ट हेरेर यो कुन एराको हो, के भएको हो, यो अन्वेषण गरेर अध्ययन अन्वेषण गरेर कुनै फाइन्डिङ्सहरू लेखिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अँ अँ ए
किनकि यसबाट आधार बन्छ अन्त पनि स्टडी गर्न, यो सराउन्डिङ एरियामा स्टडी गर्न यसको आधार बन्छ।
अँ अँ
किनकि यसमा अब इँटा छ नि त होइन, इँटाको अहिलेको यो इँटा कहिलेको हेरेर वा अर्को मठ मन्दिरको इँटाको कहिलेको हेरेर यो कुन बेला बनेको भन्ने कुरा त पत्ता लाग्छ नि होइन।
अँ अँ अँ
त्यसरी गर्न सकिन्छ। वा काठमाडौँकै पनि हुनसक्छ त्यो बेलाको, पाटनको त्यो बेला त एक्सचेन्ज हुन्छ भनेर सुन्छु म होइन।
अँ अँ
ज्यामीहरू पनि यताबाट जाने, शिल्पकारहरू शिल्पीहरू जाने आउने हुन्थ्यो भनेपछि त्यस्तो हुनसक्छ।
अँ अँ शिलापत्र पनि लेख्या हुनसक्छ होइन? अँ
प्रविधि त त्यो बेलाको एउटै हुनसक्छ नि, त्यो कुन एराको भन्ने पत्ता लाग्छ।
अँ
यसबाट अब थप अध्ययन अनुसन्धान गर्नु त मौका मिल्छ। त्यस्तो गर्नुहुनेहरूलाई स्वागत छ, हेर्न आउनुभए हुन्छ र अध्ययन गरिदिनु भयो भने यसबाट यो त विद्यार्थी निकेतनको कुरा मात्र होइन नि त, यो त देशको कुरा हो नि, देशको होइन, यसबाट देशको गौरवको कुरा
अँ अँ अब साँफुखोती त संसारकै सबभन्दा पुरानो पुस्तकालय भन्छ नि त होइन?
भन्छ। तर त्यो बेला धेरै जलाइएको थियो पनि भन्छ।
अँ
त्यसकारण सोध्नु भए हुन्छ होइन, मभन्दा पनि विज्ञसँग सोध्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन।
अँ अँ
होइन अब मैले भने सोध्नुहुन्छ भने उहाँसँग सोध्नु होला, उहाँ यहीँ हुनुहुन्छ। एकपल्ट उहाँसँग सापकोटीको बारेमा बढी भन्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ।
ए हस् म्याम, यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुर हुन्छ, thank you very much.